भएन। कठोर जेल जीवन, भूमिगत, अनेक भुक्तमान सहेर आफूलाई प्रेरणाको स्रोत बनाएर अगाडि बढ्नुभयो। उहाँले प्रशंसा त अब हामीले भन्नै पर्दैन, देखिरहेको छौँ। आलोचनाको पनि कुरै नगरौँ। र हामी उहाँको दर्शनमा हिँड्ने, उहाँको दर्शनलाई हामीले डोर्याएर हिँड्ने हामी नेतृत्वकर्ताहरूले पाउने यही कुराहरू हो। एउटा नेतृत्वले पाउने उपहारहरू यो प्रेरणा, प्रशंसा र आलोचना। यो कुराहरू सुन्दाखेरि सरल लाग्छ, तर यसको गहिराइ छ, एउटा गरम छ, यसको मजबुत पनि छ। प्रेरणाले मान्छेहरूलाई दह्रो पनि बनाउँछ। प्रेरणासँगै अघि बढ्दाखेरि प्रशंसाहरू, प्रशंसा फेरि एकदमै हल्का पनि लाग्छ, फेरि अजङ्ग पनि छ। प्रशंसालाई मान्छेले यसलाई सही सही चिनेर यसलाई ग्रहण गर्न सकेन भने त्यो प्रशंसाले नै मान्छेलाई अन्त्यम गर्दो रहेछ। अर्को कुरा आलोचना। आलोचना भन्ने चिज एक प्रकारको प्रेरणाको स्रोत।